पत्थरमै पनि जिन्दगी फुल्नु पर्दो रहेछ, पत्थरमै पनि जिन्दगी फुल्नु पर्दो रहेछ, यादहरू बोकेर जिन्दगी घिसार्दै घिसार्दै डुल्नु पर्दो रहेछ। यादहरू बोकेर जिन्दगी घिसार्दै घिसार्दै डुल्नु पर्दो रहेछ। हेलो, नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमन छ। सो आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ मिस्टर युकेसी है। म पनि एकदम ठिक ठिकै छु, एकदम धेरै सन्चो पनि होइन, बिसन्चो पनि होइन, जस्ट नर्मल छु। यस्तै छ। अलि यो बिचमा अलिकति बिसन्चो थियो। सो एक दुई दिन भयो अलिकति यताउता औषधिहरू खाइरहेको छु है, एकदम ठिक ठिकै छ। अनि यस्तै हो, अरू भन्नु केही छैन है। यहाँहरू सबैजनालाई न्यानो माया, धेरै धेरै सम्झना, मिठो सम्झना है। सम्पूर्ण भिडियो हेर्ने मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण जो जो हुनुहुन्छ साथीहरू है, जो जसले हेर्नुहुँदैछ आदरणीय मेरा दर्शक मित्रहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। साथ दिनुभएको छ, माया गर्नुभएको छ। यस्तै जिन्दगीमा कहिलेकाहीँ दुःख, कहिले सुख होइन, कहिले मिलन, कहिले बिछोड, यही त जिन्दगीको जोड हो रहेछ होइन। त्यही त जिन्दगी जिएको नि मजा हुन्छ त है। त्यस्तै हो। अनि हाम्रो चाहिँ यस्तो छ अहिले, योभन्दा अगाडिको हजुरहरूले भिडियो सायद हेरिसक्नु भयो होला, अगाडिको भिडियो है। अलि घाँटी प्रब्लम भइरहेछ कि, घाँटी दुखेर अलि बोल्नु अलि गाह्रो भइरहेछ, स्वर बसे जस्तो भएको छ। अनि त्यस्तै छ। अगाडिको भिडियो सायद हेर्नुभयो होला। आशिका र मेरो चाहिँ, मैले आशिका अस्ति अब हामी उता सँगै थियौँ। म चाहिँ अहिले यता गाउँ आएको छु, ऊ चाहिँ उतै छ। सो हामी केही दूरी चाहिँ थोरै दूरी डिस्टेन्स छ होइन। अनि त्यस्तै छ। जे होस्, आशिकालाई पनि एकदम धेरै मिस गरिरहेको छु, धेरै धेरै सम्झना, धेरै धेरै माया है। धेरै याद आइरहेको छ अहिले, एक्लो भएको फिल भएको छ क्या मलाई चाहिँ, किन किन यो है। हाम्रो चाहिँ अब विवाह भएको चाहिँ हाम्रो लगभग 1-1.5 वर्ष भइसकेको थियो। त्यस्तै छ यो बिचमा धेरै कुराहरू छ, अब सबै कुरा गरेर के साध्य होइन। यहाँहरू समक्ष म चाहिँ यसो दुःख बिछाउन आएको है। यो कुराहरूलाई अन्यथा नलिदिनु होला। सो है साथीहरू सबैजनाले स्वीकार गरिदिनुहोस् होइन, राम्रो कमेन्ट गरिदिनुहोस्, मलाई पनि केही सान्त्वना मिल्छ कि भनेर। सो अनि आशिका चाहिँ अहिले उता छ, अहिले त्यस्तै छ, आशा छ भेट हुन्छ हाम्रो है, आश मार्नु हुँदैन मनमा होइन। अनि यस्तै छ जिन्दगीमा, कहिले दुःख हुन्छ, कहिले सुख हुन्छ होइन, कहिले मिलन, कहिले बिछोड, हरेक कुरा भइरहन्छ। यो जिन्दगीको चक्र घुमिरहन्छ नि, सधैँ एकनासका हुन्छ र होइन। सो यो कुरालाई स्वीकार्नुपर्छ, यो प्रकृतिको नियम हो होइन। दुःख सुख मिलन बिछोड यही त जिन्दगीको जोड हो जस्तो लाग्छ मलाई चाहिँ, मेरो धारणा। अनि प्रकृतिको नियम हो, प्रकृतिले भगवान्ले, म चाहिँ अलिकति आस्थावादी पनि छु है, भगवान्प्रति विश्वास पनि गर्छु होइन। जिन्दगी भनेको के छ र, जन्मदेखि मृत्युसम्मको एउटा यात्रा त हो, आखिर पुग्ने मृत्युसम्म त हो होइन। मृत्यु कसले देखेको छ र, छैन नि होइन। हो, सो सबै भगवान्को खटन, भगवान्को लीला भन्छ नि। त्यस्तै हो जिन्दगीमा। अब कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले कसो हुन्छ, हिँड्दै जाँदा कहिले ठेस लाग्छ, कहिले लडिन्छ होइन। अब त्यो कुराहरू सामान्य, म चाहिँ अब त्यसरी लिन्छु होइन। त्यस्तै अब के गर्नु, आफूले आफूले अहिले चाहिँ मोटिभेट गराइराखेको छु जति सक्दो, गाउँघरमा बसेर जति सक्दो आफूलाई सम्झाउने आफूले नै रहेछ यहाँनिर, अरू कसैले सम्झाउने रहेछ। जब एक्लो हुन्छ होइन मान्छेहरूले चाहिँ झन् थिचेर झन् एक्लो बनाउन खोज्दो रहेछन्। जब मान्छे अलिकति केही हुन्छ नि, मान्छेको किन हुँदैन, हरेक मान्छेको कमी हुन्छ, कमजोरी, कमी कमजोरी, राम्रो पक्ष नराम्रो पक्ष हरेक मान्छेसँग हुन्छ क्या होइन, हरेक मान्छेसँग हुन्छ। तर त्यसलाई आफूले बुझेर विचार गरेर कुन पक्षलाई चाहिँ आफूले लिने होइन, दोस्रो व्यक्तिले कुन पक्षलाई उ गर्ने, नराम्रै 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 पनि हेर्नु हुँदैन नि त, त्यसको राम्रो पक्ष पनि हुन्छ नि त। राम्रो पक्षले हेऱ्यो भने त्यो फेरि राम्रै देखिन्छ क्या। आफ्नो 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 दृष्टि हो क्या, होइन? त्यो भन्छु। अनि केही छैन, एक्लो भएपछि कतिपय ठाउँमा के हुँदो रहेछ भने है, आफू बोल्नुभन्दा हरेक कुराको स्पष्टीकरण दिइरहनु भन्दाखेरि होइन, मौन भएर बस्ने क्या, समयले बताउँछ। स्पष्टीकरण दिइराख्नु पर्दैन, ठिक छ। कसैले केही भन्छ भने ल, आरोप लाउँछ भने ठिकै छ, नराम्रो भन्छ भने ठिकै छ। स्पष्टीकरण दिएर त्यो मान्छेसँग बाजेर झगडा गरेर होइन यो हो यो भन्न थाल्यो भने झन् त्यो कुरा लम्बिन्छ। त्यसलाई हो ल जे सोच्नुभयो त्यो भनिदिएपछि भोलि समयले आफै बताइहाल्छ नि। आफू सत्य सही हुनुपर्छ होइन, डगमगाउनु हुँदैन। आफू ठिक ठाउँमा भएपछि कसैले पनि केही गर्दैन। सो अनि कतिपय अब त्यस्तै हुन्छ, आफ्नो पक्षबाट आफ्नो बोल्ने मान्छे नभइसकेपछि होइन, म एउटा बोल्दा 10जना बोल्यो भने त त्यो कुराले जित्छ नि त होइन। उहिलेको बुढापाकाको छ नि, एक थुकी सुकी सय थुकी नदी भन्ने उखान होइन। सो 100जनाले एउटै कुरा गर्यो भने त मेरो पक्षबाट पनि बोल्ने मान्छे भइदियो भने पो त त्यो कुरा मेरो पनि मनन गर्ने व्यक्त गर्ने ठाउँ हुन्छ। म एक्लो बोल्दाखेरि 10जनाले बोल्दाखेरि एउटै कुरा 10जनाले गर्दा कतिपय नभएको कुरा नि हो कि जस्तो लाग्छ क्या होइन। अब मान्छेहरूको बानी त्यही त हो नि, अरूलाई नभनी अरूको कुरा नगरी होइन, कसले अरूलाई त्यस्तै हो। हामी मान्छेको स्वभाव चाहिँ त्यस्तै हो क्या, अरूको कुरा गर्ने, अरूको बानी, अरूको कमी कमजोरी उ गर्ने, आफूलाई चाहिँ नहेर्ने। पहिला आफूले आफूलाई चिन्नुपर्छ होइन, म को हुँ। हाम्रो गुरु डाक्टर योगी विकासानन्दले भन्नुहुन्थ्यो नि, म को हुँ भनेर पहिला चिन्ने अरे, अनि अरूलाई चिन्ने। आफूलाई चिनेको छैन अरूलाई चाहिँ कसरी होइन। मेरो मनभित्रको कुरा त म भित्र हुन्छ नि त, मेरो मनमा मैले के गर्दैछु, मेरो मस्तिष्कले के गर्दैछ, म को हो भन्ने कुरा त मैले विचार गर्ने हो नि त होइन। अरूले मलाई चाहिँ अनेक ए यस्तो यस्तो उस्तो भनेर हुन्छ, हुँदैन नि त। सो म यो कुरा किन भनिरहेको छु भन्दाखेरि केही मलाई मनमा यस्तो कुराहरू आयो कि होइन, अलिकति त्यस्तै त्यस्तै माइन्डमा त्यस्तै भइरहेछ यो समयमा, अहिलेको हालचाल समयमा चाहिँ है। त्यही हो, घमण्ड गरेर जित्नुभन्दा इमान्दारी भएर हार्नु चाहिँ त्यो महान व्यक्ति अरे क्या। महान व्यक्ति इमान्दार भएर हार्छ, घमण्ड गरेर जित्दैन होइन भन्ने चाहिँ हाम्रो विकासानन्द, स्वामी विकास आनन्द अलाजित, मैले नाम ठ्याक्कै बिर्सेँ गुरुको है, उहाँको भनाइ मैले पढेको थिएँ। सो जीवन यस्तै हो, जिन्दगी भनेको जन्मेपछि हरेक कुरा खेप्नुपर्छ, हरेक कुरा भोग्नुपर्छ होइन, हरेक कुरालाई गर्दै जानुपर्छ, त्यस्तै हो। सो अनि भन्नेले जे पनि भन्छन् कि दुनियाँमा त मान्छेले के के भन्छन् भन्छन् नि होइन, एकले अर्काको कुरा नकाटी त हामी मान्छेको स्वभावै त्यही त हो होइन, एकले अर्कालाई नभनी त हामी त्यो कुरालाई सामान्य रूपमा लिनुपर्छ क्या। त कति कुरा सत्य हो, कति कुरा सही हो, कसैले केही भन्छ भने, कसैको बारेमा कसैले केही भन्छ भने त्यो कुरालाई कति सत्य हो, कति सही हो, त्यो व्यक्तिलाई बुझ्ने हो नि त। अरूको कुरा सुनेर त्यसलाई जज गर्ने होइन नि त होइन, व्यक्तिलाई बुझ्ने हो नि त, आफूले आफूले बुझ्ने हो नि त। स्वयं व्यक्तिलाई बुझेपछि चाहिँ अनि चाहिँ सबै कुरा छर्लङ हुन्छ क्या होइन। त्यस्तै हो, एक्लो हुँदाखेरि मान्छेले अनेक कुरा गर्छन्, अनेक कुरा गर्छन्। म चाहिँ अहिले यहाँ सो यस्तै हो। अब यो के भन्नु भन्नु है, बोल्नु आइरहेछ न, अलिक गाह्रो पनि भइरहेछ क्या बोल्नलाई है। यो सबै भिडियो बनाएर मैले कसैलाई केही भन्नु खोजेको होइन है, कसैलाई केही त्यो होइन। सो यसलाई सामान्य एउटा मैले चाहिँ आफ्नो व्यक्त गरेको, आफ्नो धारणा व्यक्त गरेको रूपमा लिइदिनु होला सम्पूर्ण होइन। अनि अहिले चाहिँ म यहाँ बसिरहेको छु, यो चाहिँ पाइप हो क्या, यो हाइड्रोको पाइप हो। सो म चाहिँ घर बस्नै मन लाग्दैन हौ, किन किन क्या कस्तो क्या घर बसौँ भन्छु है, एकदम याद आउँछ क्या, आशिकाको मात्रै याद आउँछ अहिलेको समयमा क्या है। बोल्नु एकदम गाह्रो भइरहेको छ क्या, यति धेरै माया लाग्छ है, लाग्छ नि हौ यार, कसम कसम माया भन्छ त यो डेन्जर रहेछ क्या। भन्थेँ क्या पहिला, मायाले मान्छेलाई पागल बनाउँछ म सोच्थेँ क्या, जब मान्छे त्यो ठाउँमा उभिन्छ नि, त्यो ठाउँमा पुग्छ नि, आफूले फिल गर्छ नि, मनको फिलिङ्स, मनको भावना त्यो भोगेको मान्छेलाई मात्रै थाहा हुन्छ क्या, अरूलाई थाहा हुँदैन। अरूले त जे पनि भन्छ क्या है, जे पनि देख्छ नि, मान्छेको दृष्टि हो ए अनेक तरिकाले मान्छेलाई भनिदिन्छ नि होइन। तर आफ्नो फिलिङ्स त आफूलाई थाहा हुन्छ नि त है, होइन, आफूलाई थाहा हुन्छ नि त। जब केही कुराको स्वाद लिनु छ भने त अरूले भनेको भरमा यस्तो स्वाद भनेर होइन नि त, आफूले खाएपछि पो ओहो यस्तो रहेछ है भनेर अनि सबै कुरा आफूमा भिज्छ नि त होइन। त्यसरी हो नि त। सो यो भोगेको मान्छेले मात्रै थाहा हुन्छ क्या यस्तो कुराहरू चाहिँ, भन्छ क्या ए यस्तो ए यस्तो यस्तो। तर जतिसुकै होस् न है, मान्छेलाई पीडा परेपछि सानसानो म होला, अब मान्छेको स्वभाव पनि होला क्या, म चाहिँ अलिक कस्तो छु भने एकदम धेरै भावनामा गहिराइमा डिपमा गइहाल्छु क्या है, सानसानो कुरालाई पनि। अनि मनमा बसेपछि त्यो कुराहरू एकदम मलाई चाहिँ दिमाग धेरै चल्छ क्या, धेरै कुराहरू हुन्छ क्या, अनि त्यो होइन माइन्ड धेरै चल्ने क्या, अनि कन्ट्रोल गर्न गाह्रो। अनि सम्झाउँछु, आफूले आफूलाई बुझाइरहेको छु। सो आशिका पनि अब उतै छ है, उसको पनि आफ्नो जिन्दगी हो, स्वतन्त्र तरिकाले उसले पनि जिउन पाउनुपर्छ होइन। आफ्नो तरिकाले आफ्नो जिन्दगी त आफूले आफ्नो ढङ्गले जिउन पाउनु पऱ्यो नि त होइन। कसैले तँ यसो गर, तँ यसो गर, आफ्नो तेरो बन्धनमा यस्तो भनेर कसैको कसैको जिन्दगीमाथि हस्तक्षेप गर्ने अधिकार छैन क्या है। हो बुढाबुढीमा हुन्छ यसो उसो, अब कहिलेकाहीँ होइन भइहाल्छ नि होइन, ठाकठाक ठुकठुक कहिलेकाहीँ झगडा होला, कहिले माया हुन्छ, कहिले प्रेम हुन्छ, सँगै बसेपछि सँगै खाएपछि त यो सबै हुन्छ क्या। यो चाहिँ प्राकृतिक नै हो नि त, नियमै जस्तो लाग्छ क्या म चाहिँ होइन। हुन्छ नि, किन हुँदैन, हरेक कुरा हुन्छ नि होइन। तर कुन कुरालाई कसरी लिने, कुन कुरा कसरी गर्ने, त्यो त व्यक्ति विशेष व्यक्तिमा भर पर्ने कुरा हो नि त होइन। झै झगडा हुँदा के होइन, अब कहिले के भन्नेलाई कहिले के हुन्छ, कहिले के हुन्छ, मान्छेको माइन्ड हो, सबैको विचार एउटै हुँदैन, सबैको मन, सबैको होइन सोच्ने तरिका एउटै हुँदैन, आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। म कोही मान्छेलाई म जस्तै मेरो विचारमा ऊ गर भनेर हुन्छ, हो त्यसमा सहमति गरेर कुनै कुरामा हुन्छ भने हुन्छ होइन। कुनै अब हरेक हेरेर हुन्छ नि त, त्यही भएर आफ्नो आफ्नो विचार हुन्छ। कसै कसैसँग विचार मिल्दैन, त्यसलाई आफूले मिलाउने हो होइन, मान्छेले मिलाउने हो क्या, हामी मानव जातिले होइन, हामीले मिलाउने कुरो हो नि त। विचार त अरूले मिलाइदिने होइन नि त होइन। अब कतिपय होइन नमिल्ला, नमिलेको खण्डमा पनि त्यसलाई सहज स्वीकार्नुपर्छ कति कुराहरू होइन, मिलाउँदै जाने हो। सबै कुरा एकैचोटि हुँदैन होइन। माथि पुग्नु छ भने त तलैबाट चढ्नु पऱ्यो नि त है। जस्तै यो रुख देखाएँ मैले, अब यो रुखमा एकैचोटि म टुप्पामा पुग्छु भनेर होइन नि त, अब यहीँबाट चढ्नु पर्दो रहेछ नि त होइन भनेर म यो मेरो आफ्नो धारणा मात्र है, यहाँहरूले अन्यथा नलिनु होला भन्न चाहन्छु है मेरो कुरालाई है। अनि त्यस्तै हो, अरू के भन्नु र है, यस्तै छ। अनि गाह्रो भइरहेछ कि ए यता घुम्यो यता बस्छु उता बस्छु, यसो गर्दैन उसो गर्दै है। ठिक छ साथीहरू, यहाँहरूले पनि कमेन्ट गरिदिनु होला के कस्तो लाग्छ भिडियोहरू है, हाम्रो हेरिदिनु होला। म अझ अलिकति आफूलाई उ गरेर यो अहिले फोन पनि अलिक त्यति राम्रो क्वालिटी पनि आउन्न है। म यहाँहरू समक्ष राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु, राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु है।
है। हेर्दै गर्नुहोला। सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। म राम्रो राम्रो कन्टेन्टहरू समक्ष लिएर हैन आउनेछु हैन। मेरो जस्तो माया दिने तिमीलाई हजार होलान्, तिम्रो लागि मेरा जस्ता। सरी, खासै स्वर राम्रो छैन है। एउटा गीत गाउन त कुन गाउँ? नमाग मसँग सहारा नमाग, भुइँमा तेरिका खतम भयो नि यार। सरी, हाम्रो राजेश पाल दाईको सङ हो क्यारे है, मैले यो कोसिस मात्रै गरेको, गुनगुनाएको मात्रै। नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशको जुन तारा नमाग, नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशको जुन तारा नमाग। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। म लोकगीत पनि आउँछ अलिअलि है। ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरो प्रियसीको खबर लिएर आऊ, मेरो प्रियसीको खबर लिएर आऊ। कुटु कुटु यो मुटु खाइरहन्छ, हरेक पलमा उनकै याद आइरहन्छ। ए हावा जाऊ, ए हावा जाऊ, ए बादल जाऊ, मलाई सम्झिरोइछिन् कि बिरानो पो भइछिन्, मेरो प्रियसीको खबर लिएर आऊ। घाँटी अलि दुखिरहेको। समाजको बन्धनलाई तोड्नु पर्यो सानो, तिम्रो माया पाइन भने म त बाँच्न सक्दिन, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो, अब छिट्टै दुई मुटुलाई जोड्नु पर्यो सानो। यस्तै छ है साथीहरू। अब बाहिर निस्किएँ म, यस्तो छ बाहिरको वातावरणहरू हेर्नुहोस् है, वातावरणहरू चारैतिर यस्तो छ, चारैतिर पहाडको घेरो, पहाडको घेरो, ओखलढुङ्गा भोसिङ्गा घर मेरो मैना चरीलाई, यो जीवन तिम्रै हो जुनीभरिलाई। ओके, बाई बाई साथीहरू, अहिलेको लागि है। भिडियो के कस्तो लाग्यो, मैले बोलेको कति सुन्नुभयो है। सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। Thank you, bye bye. अर्को भिडियो लिएर आउनेछु फेरि होइन, केही समयपछि राम्रो राम्रो कन्टेन्टहरू समक्ष म प्रस्तुत गर्नेछु।
मलाई माया गरिराख्नु होला, यस च्यानललाई सब्सक्राइब पनि गर्नु होला है। सो ओके, thank you Ashika, आफ्नो ख्याल गर्नु है, एकदम आफ्नो स्वास्थ्यको ख्याल गर्नु। धेरै धेरै मैले मिस गरिरहेको छु, धेरै सम्झिरहेको छु। जहाँ भए पनि हामी सँगै छौँ। तिमी यो मनमा छौ, मेरो मनमा छौ है, मसँगै छौ, तिमी मेरो यादमा छौ, मेरो मनमा छौ। आफ्नो ख्याल गर्नु है, स्वास्थ्यको ख्याल गर्नु। धेरै धेरै सम्झना, धेरै धेरै माया है त। यस्तै हो, के गर्नु।